केही सूचनाहरू सुन्नेछौँ र तपाईँहरू सबैजनाले ध्यान दिएर सुन्न सक्नुहुनेछ। हुन्छ, विशेष गरी त्यो सूचना भन्नुभन्दा अगाडि हामी स्वागतको समयमा छौँ। विशेष गरी हाम्रो बिचमा हाम्रो आदरणीय जनाउनु भएको छ र काठमाडौँबाट हाम्रो जीवी सर हुनुहुन्छ। एकचोटि उहाँलाई म उठ्न अनुरोध गर्दछु। हुन्छ, ओके, हामी ऱ्याप सेसनमा पनि उहाँसँग परिचयहरू हामी गर्नेछौँ। उहाँलाई लगायत हामी सम्पूर्णलाई एकमुष्टमा ताली बजाएर हामी स्वागत गर्नेछौँ। ओके, हामी केही सूचनाहरू हामी सुन्नेछौँ है त। हुन्छ, विशेष गरी केही सूचनाहरू छन् जुन चाहिँ तपाईँहरूले अत्यन्तै ध्यान दिएर सुन्नुपर्ने हुनेछ। र हरेक आइतबार पास्टर राजन नेउपाने जो ग्रेटर चर्चका मुख्य पास्टर हुनुहुन्छ, उहाँद्वारा हामी प्रेमको सन्देश हामी हरेक आइतबार बिहानी टिभी टुडे भन्ने च्यानलबाट हामी सुनिरहेका छौँ र हामी सुन्नेछौँ निरन्तर यसलाई र अरूलाई पनि सुन्नको निम्ति हामी उत्साह गर्दछौँ होइन। हामी त्यो कुराहरूको निम्ति हामी भन्नेछौँ र तपाईँहरू सबैजनाले हरेक आइतबार पास्टर राजन नेउपानेद्वारा प्रेमको सन्देशलाई सुन्न सक्नुहुनेछ। बिहानी 7:30 बजेदेखि यो सुरु हुनेछ र हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ र यो आउने घरेलु सङ्गति कसकोमा हुनेछ? बिर्सिनुभयो? सुमन होइन, हाम्रो भाइ सुमनकोमा हुनेछ। त्यहाँ चाहिँ हामी 7 बजेदेखि, सदा चाहिँ हामी 7:30 बजेदेखि सुरु गर्थ्यौँ भने हामी गत हप्तादेखि चाहिँ हामी 7 बजेदेखि यसलाई सुरु गर्न थालेका छौँ। अनि सबैजना त्यहाँ चाहिँ 7 बजे तपाईँहरू उपस्थित भइसक्नुपर्ने हुनेछ, कारण हाम्रो सङ्गतिसँगै बाइबल क्लास त्यहाँ चाहिँ हुनेछ। र यसको लोकेसन भनेको चाहिँ शनिश्चरेमा रहेको छ, राधाकृष्ण टोल भन्छ है, शनिश्चरे स्कुलदेखि अलिक तलतिर पर्छ। तपाईँहरू कतिजनालाई थाहा छैन भने त्यहाँ चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ। र हरेक मङ्गलबार हाम्रो पास्टर राजन नेउपानेद्वारा नै प्रेमको सन्देश रेडियो नेपालबाट प्रचार भइरहेको छ। तपाईँहरूले त्यहाँ पनि आफ्नो साथीभाइहरूलाई र आफैले पनि सुन्न सक्नुहुनेछ। बिहानी 9:30 बजेदेखि सुरु हुनेछ। र हरेक बुधबार हाम्रो जुमबाट मिसन भेला पास्टर सिबिलीसँग सँगै नेपालभरि रहनुभएका सम्पूर्ण पास्टर मिसनरीज्यूहरूसँग हाम्रो मिसन भेला भइरहेको छ। त्यहाँ चाहिँ हामी क्लासहरू गर्नेछौँ, त्यहाँ उहाँहरूबाट हामी सुन्नेछौँ। हरेक बुधबार बेलुकी 6 बजेदेखि यो सुरु हुनेछ। र हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ यो मण्डली भवनमै। तपाईँहरू यहाँ पनि 7 बजेदेखि नै सुरु हुनेछ र यो हप्ता पनि तपाईँहरू आउन सक्नुहुनेछ। हाम्रो क्लास भइ नै रहेको छ। र हरेक शुक्रबार हाम्रो सुसमाचार भइरहेको छ। तपाईँहरू हामी सँगै जोडिन सक्नुहुन्छ बेलुकी 4 बजेदेखि 5 बजेसम्म। र हरेक शनिबार हाम्रो 9 बजेदेखि 10, 10:30सम्म हाम्रो सङ्गति भइरहेको छ। हामी आराधना सङ्गति पछाडि हामी ऱ्याप सेसनहरू गर्छौँ, हामी छलफल गर्छौँ होइन। ती कुराहरूको निम्ति पनि हामी पूर्ण तयारी हुन सक्छौँ। हुन्छ, विशेष गरी क्रिसमस नजिकिँदैछ। क्रिसमस कार्यक्रम हामीसँग टिम छ। हामी पूर्वमा लगभग 14वटा लगभग चर्चहरू छौँ। ग्रेटर ग्रेस चर्च हामी सबै सङ्गोलमा हामी गर्नेछौँ। तपाईँहरू सबैजना क्रिसमसको निम्ति अनि सुसमाचारको निम्ति तपाईँहरू तयारी रहनुहोला। विशेष गरी हामी सबैजना भेला हुनेछौँ त्यहाँ चाहिँ। त्यसको सूचना चाहिँ आउने हप्ता शनिबारदेखि हामी भन्नेछौँ र तपाईँहरूलाई अग्रिम जानकारी पनि दिन चाहन्छु। र क्रिसमसमा तपाईँहरू जवानहरू कतिजना हुनुहुन्छ, तपाईँहरू तयारी हुँदै गर्दा हुन्छ होइन। नृत्यको निम्ति तपाईँहरूले केही स्पेसल गर्नु छ भने हाम्रो आदरणीय पास्टर कमललाई तपाईँहरूले भेट्न सक्नुहुनेछ। हुन्छ, प्रतिज्ञा भेटी जतिजनाले दिनुभएको छैन, प्रतिज्ञा भेटी तपाईँहरूको समय भएको छ, तपाईँहरूले हाम्रो कविराज एल्डर कविराजलाई तपाईँहरूले भेट्न सक्नुहुनेछ। हुन्छ, अन्य थप जानकारी छ भने पास्टर कमलले तपाईँहरूलाई भन्नुहुनेछ। र पास्टर कमल आउनुभन्दा अगाडि हामी परिचयात्मक वचन सुन्नेछौँ र यसको निम्ति हामी प्रार्थना गरौँ भेटी र वचनहरूको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समय, यस गरी विशेष गरी यो भेटीलाई तपाईँको हातमा राख्छौँ। तपाईँले सहायता गर्नुहोस्, तपाईँको महिमाको निम्ति खर्चिन सकेको होस्। आउने परिचयात्मक वचन, मुख्य वचन दुईटालाई तपाईँले सहायता गर्नुभएको छ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी एल्डर कविराजलाई ताली बजाएर स्वागत गर्नेछौँ परिचयात्मक वचनको निम्ति।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामी छोटो परिचयात्मक वचनलाई हामी हेर्नेछौँ र विशेष एफिसीको पुस्तकलाई हामी पल्टाउनेछौँ, 2 अध्याय, र हामी छोटो समय भए पनि होइन परमेश्वरको वचनबाट केही कुराहरू हामी बुझ्नेछौँ है। विशेष छुटकाराको विषयमा हो यो, होइन, छुटकाराको विषयमा छ। एफिसी 2 अध्यायको 8 र 9 पदलाई म पढ्नेछु। किनकि तिमीहरूले विश्वास र अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो, कामबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। अनि विशेष यो यहाँ जुन कुराहरू यहाँ हामी पाउँछौँ, एफिसीको पुस्तक 2 अध्यायको 8 र 9 पदमा चाहिँ यहाँ परमेश्वरको अनुग्रहद्वारा हामीले चाहिँ मुक्ति पाएका छौँ होइन। जब हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ, अनि येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा हामीले होइन उहाँको अनुग्रहद्वारा चाहिँ हामीले मुक्ति पाएका छौँ। अनि यो मुक्तिको सिङ्गो सन्दर्भलाई हामी हेर्छौँ भने चाहिँ छुटकारा होइन, छुटकारा भन्ने शब्द हुँदछ। अनि यो छुटकारा अनि मिलाप अनि प्रायश्चित, अनि यो चाहिँ एउटै कार्यमा पुरा हुन्छ। येशू ख्रीष्टले गर्नुभयो यूहन्ना 19:30 पदमा अब सिद्धियो, होइन, अब सिद्धियो। किनकि मुक्तिमा पाउनुपर्ने जति पनि कार्य थियो येशू ख्रीष्टले गरेर सिद्ध्याउनु भयो, अनि त्यही नै हो छुटकारा। अनि रोमी 3:24 चाहिँ होइन हामीले गर्नुपर्ने जति पनि होइन कार्यहरू थियो होइन, येशू ख्रीष्ट होइन परमेश्वरको नजिक जानको निम्ति, होइन परमेश्वरको उपस्थितिमा जानको निम्ति, होइन हामीले स्वर्ग पाउनको निम्ति जति पनि हामीले गर्नुपर्ने कार्य थियो, हामीले गर्न नसकेको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले त्यो गरेर पुरा गर्नुभयो। अनि त्यही नै छुटकारा हो। अनि त्यो छुटकाराको कार्यलाई जब हामी बुझ्छौँ होइन, हाम्रो हृदयबाट, हाम्रो सोचबाट होइन, हाम्रो विवेकबाट जब हामी स्पष्टसँगले यो सत्यतालाई हामी बुझ्छौँ भने अनि विश्वासी कहिले पनि भनौँ परमेश्वरभन्दा बाहिर रहेर कार्य गर्न सक्दैन, किनकि उसले परमेश्वरबाटको छुटकारा बुझेको छ। जस्तै अयुबको पुस्तक अयुब 19:25 हामी हेर्छौँ भने अयुबले यो बुझे कि ऊ दुःखमा हुँदा, समस्यामा हुँदा, कष्टमा हुँदाखेरि उसले यो बुझे कि मेरो उद्धारक चाहिँ जीवित हुनुहुन्छ। अयुबको पुस्तक 19:25 पदमा हामी त्यो पाउँछौँ, किनकि अयुबले यो बुझ्दछन् कि मेरो उद्धारक अथवा प्रभु येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ, उहाँले मलाई छुटकारा दिनुहुन्छ भन्ने कुरा अयुबले बुझे। अनि त्यही भएर अयुबले भन्दैछन् कि मेरो परमेश्वर चाहिँ जीवित हुनुहुन्छ। त्यसरी हामीले यो बुझ्न आवश्यक छ कि होइन छुटकाराको निम्ति होइन परमेश्वरले जुन दिनुभएको छ हामीलाई मुक्ति, अब यो मुक्ति त हामीले पाइसक्यौँ अलरेडी, हाम्रो सत्यता होइन परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ, तर मुक्ति साथै हामीलाई छुटकाराको आवश्यक छ। अनि यो छुटकारा चाहिँ कसले दिन्छ? येशू ख्रीष्टले दिन्छ। अनि जब यो छुटकारा जब हामी बुझ्छौँ नि होइन, छुटकारा जब बुझ्छौँ भने अनि परमेश्वरको महिमा गर्नको निम्ति हामीलाई कुनै पनि दुविधा त्यहाँनिर हुँदैन, कुनै पनि अप्ठ्यारो परिस्थितिले हामीलाई रोक्दैन, किनकि परमेश्वरको महिमा हामीले गर्न सक्छौँ। अनि अयुबले लगभग यो समयभन्दा लगभग 4000 वर्ष पहिले नै यो कुरा चाहिँ अयुबले बुझेका थिए, किनकि एक दिन मानिसको निम्ति होइन छुटकारा दिनको निम्ति अथवा मुक्ति दिनको निम्ति यो संसारमा परमेश्वरको पुत्र येशू ख्रीष्ट यो धरतीमा आउनुहुन्छ, यो संसारमा आउनुहुन्छ भन्ने कुरा अयुबले त्यतिखेर थाहा गरे, ताकि मेरो छुटकारा दिनुहुने परमेश्वर चाहिँ मैसँग हुनुहुन्छ, होइन म भित्रै हुनुहुन्छ। होइन अयुबको पुस्तक 19 अध्यायलाई पढ्दै गयो भने त्यहाँनिर मलाई छुटकारा दिनुहुने परमेश्वर चाहिँ म भित्रै हुनुहुन्छ, जीवित हुनुहुन्छ, किनकि मलाई उहाँले गर्न सक्नुहुन्छ भन्ने कुराहरू अयुबले बुझेका छन्। त्यही भएर प्रभु येशू ख्रीष्टले सेम भन्नुभयो मत्ती 11:28 र 29मा, हे सबै थाकेका र बोझ लादिएका हो, म कहाँ हुँ, म तिमीहरूलाई विश्राम दिन्छु, मसँग सिक, किनकि म तिमीहरूको हृदयमा दीनता दिनेछु अथवा म नम्र छु। किनकि हामीले येशू ख्रीष्टसँग जब हामी सिक्छौँ, उहाँ सँगसँगै हामी जिउँछौँ भने होइन यो छुटकाराको कार्यलाई अनि हामी बुझ्छौँ, किनकि येशू ख्रीष्ट चाहिँ हाम्रो शिक्षक हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ अनि उहाँ सँगसँगै हामी जिउनको निम्ति आवश्यक छ। रोमी 10:17 भन्छ, सुनाइद्वारा विश्वास आउँछ अनि विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। अनि जब परमेश्वरको वचनबाट विश्वास आउँछ होइन सुनाइद्वारा, अनि हाम्रो जीवनमा छुटकाराको त्यो महसुस गर्न सक्छौँ। होइन छुटकारा पाएको व्यक्तिले कहिले पनि सङ्गतिलाई होइन त्यहाँनिर उसले त्यहाँ बहाना बनाउन सक्दैन। जब हामी येशू ख्रीष्टमा छुटकारा पाएका छौँ अनि छुटकारा पाएको व्यक्तिले कहिले पनि परमेश्वरको सङ्गतिलाई बहाना बनाउन सक्दैन। उसलाई एकदमै आतुरी हुन्छ परमेश्वरको महिमा गर्नको निम्ति। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुभयो अनि एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारलाई दिनुभयो र तपाईँ र मलाई दिनुभएको छ यूहन्ना 3:16। अनि उहाँमाथि हामीले विश्वास गरेका छौँ अनि विश्वास गरेको कारणले गर्दा हाम्रो जीवनमा छुटकारा आएको छ। हामी अनुभव गर्छौँ होइन, विश्वास हुनुभन्दा पहिला अथवा विश्वास गर्नुभन्दा पहिला हाम्रो जीवन कस्तो थियो होइन, त्यो हामी अनुभव गर्न सक्छौँ व्यवहारिक बाटोमा। अनि हामीले चाहिँ छुटकारा पाएका छौँ। त्यसै कारणले त हामी यसरी भेला भएर परमेश्वरको महिमा गरेको छौँ। धन्यवाद छ, आमेन। हुन्छ, यो समय हामी आदरणीय पास्टरलाई दिन चाहन्छु। हुन्छ, हामी ताली बजाएर।
जय मसीह सबैलाई। परमेश्वरलाई महिमा होस्। यो बिहानी हजुरहरूलाई पनि स्वागत छ आजको सङ्गतिमा। अनि आजको आराधना, त्यस पछाडि परिचयको वचन, सबै कुराहरू अद्भुत छ होइन। एकचोटि ताली बजाउँ न सबै कुराहरूको लागि। परमेश्वरलाई महिमा होस्। जो यहाँ नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि स्वागत छ। यो बिहानी मण्डलीसँग सङ्गति गर्ने यो मौका अवसर परमेश्वरले दिनुभयो अनि परमेश्वरलाई नै महिमा होस्। साँच्चै नै संसारमा हामी चङ्गाइ चाहन्छौँ नि त होइन, चङ्गाइ मनपर्छ हामीलाई, हामी निको भएको हामीलाई मनपर्छ। तर वास्तवमै होइन, सबभन्दा ठुलो चङ्गाइ भनेको चाहिँ उद्धार हो होइन, मुक्ति हो सबभन्दा ठुलो चङ्गाइ भनेको चाहिँ। किनकि मानिसहरू चाहिँ पापले दबिएको छ नि त होइन, पापमा फँसेको छ, पापमा डुबेको छ। अनि यो पापबाट चङ्गाइ हुनको लागि चाहिँ संसारमा त्यस्तो कुनै पनि हस्पिटल छैन नि त होइन, औषधि छैन, त्यस्तो कुनै पनि उपचार छैन। त्यसकारण सबभन्दा ठुलो चङ्गाइ चाहिँ उद्धार हो, मुक्ति हो। अनि जुन छुटकारा र चङ्गाइको निम्ति चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो अनि हामीलाई सम्पूर्ण पाप, अधर्म र अपराधहरूबाट चङ्गाइ गर्नको निम्ति त्यो क्रुसमा उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र आज हामी छुटकारा पाएका छौँ। त्यो हिलिङ, त्यो चङ्गाइ आज हामीले महसुस गरेका छौँ। अनि यो नै सबभन्दा ठुलो चङ्गाइ हो। हामी कुष्ठरोगबाट अनि क्यान्सरबाट, विभिन्न रोगहरूबाट हामी चङ्गाइ हुन चाहन्छौँ, तर चङ्गाइ भए तापनि हामी मर्छौँ एक दिन होइन, हामी मर्छौँ। संसारको हरेक मानिस मर्दछ। तर हेर्नुहोस् त, जो व्यक्ति पापैमा मर्दछ भने उसको जिउने आशा छैन होइन, उसले त्यो अनन्त जीवनलाई गुमाएको छ, स्वर्गलाई गुमाएको छ, त्यो अनन्त हिलिङलाई उसले गुमाएको छ। यसकारण हेर्नुहोस् त, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू भलै होइन, ऊ शरीरमा हुँदाखेरि पनि ऊ चङ्गाइ हुँदछ, किनकि निको पार्ने परमेश्वर उहाँ हुनुहुन्छ। सँगसँगै ऊ आत्मिक जीवनमा पनि उसले चङ्गाइ पाएको छ, छुटकारा पाएको छ। अनि सदाको लागि परमेश्वरको घरमा स्वर्गमा उसले परमेश्वरसँगै उहाँको महिमा गर्नुहुनेछ। अनि यो मण्डलीको निम्ति सबभन्दा सुन्दर एउटा आशा हो, अनि मानिसहरूको निम्ति यो सुन्दर आशा हो। अनि क्रिसमस नजिक छ, भलै 25 तारिक 10 गते क्रिसमस छैन बाइबलमा, डेटले मितिले हामी कहिले पनि क्रिसमसलाई बाँध्न सक्दैनौँ। यो परमेश्वरको प्रेम हो, परमेश्वरको अनुग्रह हो, छुटकाराको यो घोषणा गर्ने दिन हो। अनि हेर्नुहोस् त, यो सुन्दर अवसर छ मानिसहरूलाई यो हिलिङको विषयमा बताइदिनको निम्ति होइन, यो अनन्त जीवनको कुराहरू बताइदिनको निम्ति हाम्रो निम्ति अझै एउटा सुन्दर अवसर प्रत्येक वर्ष मण्डलीलाई अवसर बनेर आएको हुन्छ। अनि यो वर्ष पनि हामी नचुकौँ, यो वर्ष पनि हामी नगुमाउँ यो मौकालाई होइन। हाम्रो मित्र, हाम्रो छिमेकी जुन क्षेत्रमा हामी छौँ त्यो क्षेत्रमा भएका सम्पूर्ण मानिसहरूलाई यो हिलिङको विषयमा बताइदिउँ, यो छुटकाराको विषयमा मानिसहरूलाई बताइदिउँ। साँच्चै नै अद्भुत थियो परिचयको वचन। परमेश्वरलाई महिमा होस्। हामी पहिलो राजा 18 अध्यायलाई हामी खोल्नेछौँ अनि हामी 18 अध्यायको 41 पददेखि तलतिर हामी पढ्नेछौँ। आज हामी प्रार्थनाको विषयमा हामी सिक्दैछौँ। साँच्चै नै एउटा छुटकारा पाएको व्यक्तिले चाहिँ प्रार्थना गर्दछ होइन, एउटा छुटकारा पाएको व्यक्तिले चाहिँ प्रार्थना गर्दछ। पहिलो राजा 18 अध्याय 41 पददेखि तलतिर यहाँ यसरी लेखेको छ, अनि एलियाले आहाबलाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। तब आहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्नो घुँडाहरूको बिचमा राखे र आफ्नो सेवकलाई भने, अब माथि जाऊ र समुद्रतिर हेर। अनि ऊ माथि गयो र हेरेर भन्यो, त्यहाँ केही पनि छैन। अनि सातपल्ट उनले फेरि पनि जाऊ भने। अनि सातौँ पल्टमा यस्तो भयो, उसले भन्यो, हेर्नुहोस्, समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। तब उनले भने, माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त्यस पानीले तपाईँलाई रोक्नेछ। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गए। अनि परमप्रभुको हात एलियामाथि थियो।
अनि उनले आफ्नो कम्मर कसे र इजरायलको मूल ढोकासम्म आहाबको अघि अघि दगुरे। प्रभु धन्यवाद तपाईँलाई बिहानीको लागि। अनि आजको वचनद्वारा प्रभु तपाईँ हामीसँग बातचित गर्नुहोस्, हामीलाई उत्साह दिनुहोस्, हामीलाई सिक्नको निम्ति, बुझ्नको निम्ति हाम्रो हृदयहरू खोलिदिनुहोस्, हाम्रो कानहरू खोलिदिनुहोस्, ताकि यो वचनद्वारा हाम्रो जीवनमा फल फल्न सकोस् प्रभु। अनि मण्डलीलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद, यो वचन हजुरको हातमा राख्छौँ प्रभु, तपाईँले आशिष र अनुग्रह गर्नुभएको होस् येशू प्रभुको नाउँमा, आमेन। अनि हामी आज एउटै विषयमा हामी हेर्नेछौँ, त्यो प्रार्थना। होइन, हामीलाई थाहा छ नि होइन, हामीले प्रार्थना गर्नुपर्छ भन्ने विषयमा। अनि यो पनि हामीलाई थाहा छ कि प्रार्थनामा ठुलो सामर्थ्य छ, प्रार्थनामा शक्ति छ। अनि हामीलाई यो पनि थाहा छ प्रार्थनाद्वारा हामी परमेश्वरसँग बातचित हामी गर्छौँ अनि परमेश्वरसँग हामी बोल्न सक्छौँ। प्रार्थना एउटा यस्तो माध्यम हो जुन सम्पूर्ण कुराहरू हामी परमेश्वरलाई भन्न सक्छौँ। भलै होइन, परिवारमा भएको सदस्यलाई, आफ्नो श्रीमानलाई, मित्रलाई भन्न सक्दैन होला, तर हामी प्रार्थनाद्वारा परमेश्वरलाई हामी भन्न सक्छौँ। प्रार्थनामा सामर्थ्य छ, अनि यति सामर्थ्य छ कि जुन सामर्थ्य परमेश्वरको जस्तै छ होइन। प्रार्थनामा कसरी भन्दाखेरि हामी त मात्र प्रार्थना गर्छौँ नि होइन, मात्र प्रार्थना गर्छौँ, हामी बोल्छौँ प्रार्थनामा, तर त्यो प्रार्थनाद्वारा परमेश्वरले काम गर्नुहुन्छ होइन, त्यो प्रार्थनाद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ भने प्रार्थनामा कति सामर्थ्य रहेछ हेर्नुहोस् त। जतिको सामर्थ्य परमेश्वरसँग छ त्यति नै सामर्थ्य परमेश्वर प्रार्थनामा पनि छ। भनेपछि एउटा विश्वासीले प्रार्थना गर्न अति आवश्यक छ। प्रार्थना गर्न कहिले पनि छाड्नु हुँदैन। हामी हरेक परिस्थितिहरूको निम्ति परमेश्वरसँग हामी प्रार्थना गरिरहन आवश्यक छ। अनि कुनै पनि प्रार्थनाहरू हाम्रो रिजेक्ट गर्नुहुन्न परमेश्वरले होइन। हाम्रो प्रार्थना कहिले पनि क्यान्सल हुँदैन। प्रकाशको पुस्तकले भन्दछ कि हाम्रो हरेक प्रार्थनाहरू चाहिँ परमेश्वरले सुनको धुपौरोमा राख्नुहुन्छ होइन। कस्तो सुन्दर कुराहरू हेर्नुहोस् त, हरेक प्रार्थनाहरूलाई परमेश्वरले कति आदर गर्नुहुन्छ, कति कदर गर्नुहुन्छ। एउटा विश्वासीले गरेको प्रार्थना परमेश्वरले सुनको धुपौरोमा राख्नुहुन्छ। यो सुन्दर कुराहरू हो। यसले प्रार्थना गर्नको निम्ति अझै मण्डलीलाई उत्साह दिँदछ। त्यसकारण हामी प्रार्थना गर्न हामी कहिले पनि नछोडौँ होइन, प्रार्थना गर्न कहिले पनि नछोडौँ। अनि कतिपय समयहरूमा चाहिँ हामीलाई प्रार्थनाको उत्तर हामीले बुझ्न सक्दैनौँ नि होइन। कतिपय समयमा प्रार्थनाको उत्तरहरू हामी बुझ्न सक्दैनौँ। तीन तरिकाले परमेश्वरले हाम्रो प्रार्थनाको उत्तरहरू दिनुहुन्छ। कतिचोटि हामीलाई लाग्छ कि हामी प्रार्थना गरिरहेको हुन्छौँ, हामी उत्तर बुझ्दैनौँ, अनि हामीलाई लाग्छ कि हाम्रो प्रार्थना चाहिँ परमेश्वरसँग सुनवाई भएन, हाम्रो प्रार्थना सायद क्यान्सल भयो, रिजेक्ट भयो होइन। तर होइन, हरेक प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ अनि हरेक प्रार्थनाको उत्तर चाहिँ परमेश्वरले दिनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले यस हुन्छ पनि भन्नुहुन्छ हाम्रो प्रार्थनाहरूलाई, अनि उहाँले उत्तर दिनुहुन्छ होइन। यस पनि उत्तर हो, हुन्छ पनि उत्तर हो। कहिलेकाहीँ परमेश्वरले नो पनि भन्नुहुन्छ होइन, नो पनि उत्तर हो नि त होइन। कतिपय समयहरूमा हामी यो नो उत्तरलाई चाहिँ हामी ग्रहण गर्न सक्दैनौँ होइन, स्वीकार गर्न सक्दैनौँ, तर नो पनि उत्तर नै हो। यसलाई पनि हामीले स्वीकार गर्न आवश्यक छ। एउटा 10 वर्षको बच्चाले आमा बुवालाई छुरी माग्यो भने दिन्छ त? चक्कु माग्यो भने दिँदैन नि होइन। यहाँ ग्लोरिया छ, साना छ, अनि यी 4-5 वर्षको बच्चाहरूलाई यिनीहरूले बजारमा जाँदाखेरि छुरी देख्यो अनि लु मम्मी होइन मलाई छुरी किनिदिनुहोस् भनेर मरिहत्ते गऱ्यो भने दिन्छौँ त हामी छुरी किनेर? दिँदैनौँ नि होइन, किनकि उनीहरूले चलाउन आउँदैन, उसले आफूलाई हानि पुऱ्याउँछ, त्यस कारण हामी छुरी दिँदैनौँ। अनि किन भन्दाखेरि ऊ त्यो छुरी चलाउनको निम्ति योग्य छैन नि त होइन। तर यही नानीहरू जब ठुलो हुन्छ, त्यो 10 वर्षको बच्चा, 5 वर्षको बच्चा जब ठुलो हुन्छ, उसले पढ्छ, अध्ययन गर्छ, अनि होटलको सेफ हुन्छ होइन, उदाहरणको निम्ति। अनि होटलको सेफ भएपछि चाहिँ उसले आमा बुवालाई मलाई छुरी किनिदिनुहोस् भने किनिदिनुहुन्छ होला? एउटा होइन सेटै किनिदिनुहुन्छ होला नि होइन, पुरै अलिक महँगो खालको, अलिक राम्रो खालको सेटै, छुरीको त्यो सेटै किनिदिनुहुन्छ होला। किन भन्दाखेरि आमा बुवालाई थाहा हुन्छ नि त होइन, मेरो छोरो मेरो छोरी सेफ भइसक्यो, अब उसले छुरी चलाउन सक्छ, उसले कटिङ गर्न सक्छ होइन, त्यसले उसले सेटै छुरी किनिदिन्छ। त्यस कारण कतिपय समयहरूमा परमेश्वरले नो पनि भन्नुहुन्छ हाम्रो प्रार्थनाको उत्तर। हामी बुझ्दैनौँ कतिपय समयमा चाहिँ, जबरजस्ती गर्छौँ कहिलेकाहीँ परमेश्वरलाई होइन, करमा पारिदिन्छौँ, तर होइन, परमेश्वरलाई कहिले पनि हामी करमा जबरजस्तीमा पार्न सक्दैनौँ। हामीलाई थाहा छ हामी 10 वर्षको बच्चा, हामी 5 वर्षको होइन, आत्मिक रूपमा हामी बढ्न नसकेको सबै कुराहरू परमेश्वरलाई थाहा छ। त्यस कारण उहाँले सही उत्तर दिनुहुन्छ। उहाँ बुद्धिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। त्यसकारण नो पनि उत्तर हो। अनि अर्को उत्तर भनेको चाहिँ पर्ख। कहिलेकाहीँ परमेश्वरले पर्खन पनि लाउनुहुन्छ होइन, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, थाहा छैन। परमेश्वरले कहिलेकाहीँ हामीलाई पर्खमा पनि लगाउनुहुन्छ। यो चाहिँ वेट हो, यो पनि हाम्रो प्रार्थनाको उत्तर हो। अनि यो यस र नोको बिचमा जुन यो वेट भन्ने, पर्ख भन्ने जुन उत्तर छ, यसमा हामी कतिचोटि अनिल हुन्छौँ होइन, धैर्य धारण गर्न सक्दैनौँ हामी। यो बिचको समयमा कहिलेकाहीँ हाम्रो प्रार्थनाहरू चेन्ज हुन्छ होइन। कहिलेकाहीँ हामी बाइक मागिरहेको हुन्छौँ होइन, प्रार्थना गर्छौँ गर्छौँ, 2 वर्ष हुन्छ, प्रभु भएन अब मलाई साइकल दिनुहोस्, हामी साइकलमा झर्छौँ होइन। परमेश्वरले दिन दिन लाग्नु भएको हुन्छ बाइक होइन, अनि हाम्रो प्रार्थना चेन्ज भइसकेको हुन्छ, प्रभु सायद बाइक दिनुहुन्न के हो, मलाई साइकल चाहिँ दिनुहोस्, तर होइन होइन। यसकारण कतिपय समय जबसम्म हाम्रो प्रार्थनाको उत्तर क्लियर हुँदैन, जबसम्म क्लियर तरिकाले हाम्रो प्रार्थनाको उत्तर हामी पाउँदैनौँ, हामी निरन्तर प्रार्थना गरिरहौँ। भले यस हुनसक्छ, नो हुनसक्छ, वेट हुनसक्छ होइन, हुन्छ पनि, कहिलेकाहीँ उत्तर हो, हुँदैन पनि उत्तर हो, पर्ख पनि उत्तर हो होइन। त्यसकारण 5 वर्ष 10 वर्ष होइन, जबसम्म मतलब उत्तर हाम्रो क्लियर हुँदैन हाम्रो जीवनमा भने हामी निरन्तर त्यो विषयमा प्रार्थना, निरन्तर प्रार्थना गरिरहन आवश्यक छ। अनि यो सुन्दर कुरा हो होइन, विश्वासीलाई प्रार्थना गर्नको निम्ति बाइबलले निरन्तर उत्साह दिएको हामी पाउँछौँ। निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थनामा लागिरह। अनि यो प्रार्थनाले हामीलाई पक्कै पनि आत्मिक जीवनमा वृद्धि हुनको निम्ति सहायता गर्दछ। अनि एकजना व्यक्तिले भन्नुभएको थियो, यदि तिमी तिम्रो जीवनमा आत्मिक रूपमा वृद्धि हुन चाहन्छौ भने र मण्डली वृद्धि भएको चाहन्छौ भने 3वटा कुरा गर। पहिलो कुरो भनेको चाहिँ प्रार्थना गर, दोस्रो कुरो भनेको पनि प्रार्थना गर, तेस्रो कुरो भनेको पनि प्रार्थना गर। यदि हामी आत्मिक जीवनमा वृद्धि हुन चाहन्छौँ, सँगै मण्डली वृद्धि भएको चाहन्छौँ भने 3वटा कुरोलाई हामी कहिले पनि नगुमाउँ। प्रार्थना गरौँ, दोस्रो पनि प्रार्थना गरौँ, तेस्रो कुरो पनि हामी प्रार्थना गरौँ। अनि यो सुन्दर कुरा हो, प्रार्थना गर्न हामी कहिले नछोडौँ। हामी आत्मिक जीवनमा वृद्धि हुन चाहन्छौँ, सँगै हाम्रो मण्डलीलाई वृद्धि भएको आत्मिक रूपमा जागृति आएको चाहन्छौँ भने हामी निरन्तर प्रार्थना गरौँ। आफ्नै लागि प्रार्थना गरौँ, अरूको लागि प्रार्थना गरौँ, मण्डलीको लागि प्रार्थना गरौँ। यसले हाम्रो आत्मिक जागृति गराउँदछ। अर्को सुन्दर कुरो म तपाईँलाई भन्न चाहन्छु, शैतान अत्यन्तै चलाक छ नि, हामीलाई थाहा छ नि होइन, शैतान अत्यन्तै चलाक छ। अनि ऊ चाहिँ गर्जने सिंह चाहिँ हामीलाई कहिले खाउँला, कहिले निलाउला, नष्ट गरौँला भनेर हाम्रो वरिपरि घुमिरहन्छ होइन शैतान चाहिँ। अनि थाहा छ शैतानको एउटा रणनीति भनेको चाहिँ सबभन्दा उसको मुख्य रणनीति भनेको चाहिँ विश्वासीलाई कसरी प्रार्थनाबाट अलग गर्ने होइन, कसरी विश्वासीको प्रार्थनालाई रोक्ने, यो माध्यम चाहिँ उसले खोजिरहन्छ हरेक विश्वासीसँग। कसरी यो व्यक्तिको प्रार्थनालाई रोक्ने होइन, यो व्यक्तिको प्रार्थनालाई कसरी रोक्ने, प्रार्थनाबाट कसरी अलग गर्ने, प्रार्थनाबाट कसरी टाढा गराउने, उसको रणनीति त्यो हो एउटा। अनि यदि प्रार्थना गर्न शैतानले हाम्रो जीवनमा रोकिदिन्छ भने उसले कुनै पनि कुराहरू रोक्न आवश्यक छैन, सबै कुराहरू रोकिन्छ आफै आफै, बुझ्नुभयो नि होइन। यदि प्रार्थना गर्नको निम्ति यदि शैतानले हामीलाई रोकिदिन्छ भने अरू कुरा शैतानले केही पनि गर्न पर्दैन, सबै कुरा रोकिन्छ। बाइबल स्टडी रोकिन्छ, बाइबल पढ्न रोकिन्छ होइन, बाइबल अध्ययन गर्न रोकिन्छ, त्यस पछाडि हामी व्यक्तिगत आराधना गर्न रोकिन्छ, त्यस पछाडि सङ्गति रोकिन्छ। अब हामीलाई बहाना आउन थाल्छ होइन, सङ्गति गर्न रोकिन्छ, त्यस पछाडि परमेश्वरसँग सोच्न रोकिन्छ, परमेश्वरसँग हिँड्न रोकिन्छ। अनि के के कुराहरू हुन्छ, जुन कुराहरू नभई नहुने कुराहरू सबै कुराहरू रोकिदिन्छ शैतानले। यसकारण पहिलो चरणमा नै यी सबै कुराहरूलाई रोक्नुभन्दा पनि शैतान बाठो छ, चलाक छ, उसले प्रार्थना चाहिँ रोकिदिन्छ, उसले प्रार्थना चाहिँ रोकिदिन्छ। यसकारण जब प्रार्थना रोक्छ भने सबै कुरा रोकिन्छ। हामी बाइबल पढ्न छोडिदिन्छौँ, त्यस पछाडि बिस्तारै बिस्तारै घरेलु सङ्गतिलाई हामी स्किप गर्छौँ एक हिसाबले। त्यस पछाडि हाम्रो बाइबल क्लास हप्तामा 2 चोटि हुन्छ, त्यसलाई रोकिन्छौँ। त्यस पछाडि व्यक्तिगत मेरो परमेश्वरसँगको हिँडाइ, परमेश्वरसँगको मेरो सोच होइन, मेरो व्यक्तिगत आराधना, परमेश्वरलाई दिनुपर्ने प्रशंसाका कुराहरू, सबै कुराहरू चाहिँ त्यहाँ छेउ रोकिन्छ। किन भन्दाखेरि पहिलो चरणमा नै हामीले प्रार्थनालाई रोक्यौँ नि त होइन, शैतानले रोकिदियो त्यो कुरालाई। यसकारण शैतानलाई मौका नदिउँ होइन, बाइबल स्पष्ट भन्छ शैतानलाई मौका नदेऊ, शैतानलाई मौका नदेऊ होइन। यसकारण हामीलाई प्रार्थना रोक्नको निम्ति शैतानलाई हामी कहिले पनि मौका नदिउँ। हो भलै यो हाम्रो चुनाव हो, प्रार्थना गर्नको निम्ति हामीसँग छनौट छ, म प्रार्थना गर्न पनि सक्छु नगर्न पनि सक्छु, तर शैतानले चाहिँ भरमग्दुर निरन्तर उसले प्रार्थना रोक्नको निम्ति चाहिँ उसले प्रयास गरिरहन्छ। प्रियहरू मण्डली होइन, यसकारण प्रार्थनालाई कहिले पनि साधारण नबनाऊ, एउटा फर्मेलिटी मात्रै नबनाऊ होइन। म सुत्ने बेलामा प्रभु धन्यवाद गुड नाइट त्यति मात्रै होइन होइन, प्रभु म उठेँ गुड मर्निङ त्यति मात्रै होइन नि त होइन। प्रार्थना भनेको खाना खाने बेलामा मात्रै प्रभु धन्यवाद जुटाउनु भयो त्यति मात्रै होइन नि त प्रार्थना भनेको त। भनेपछि परमेश्वरसँग बिताउने समय हो, यो एउटा क्वालिटीको समय होइन, यो व्यक्तिगत समय हो, अनि उहाँसँग बात गर्ने समय हो, बातचित गर्ने समय हो नि त यो भनेको त। अनि यो समय एउटा विश्वासीले कहिले पनि नगुमाउँ। सबै कुराहरू गरेर अनि यो समयलाई चाहिँ हामी गुमाउँछौँ भने वास्तवमा हाम्रो जीवनमा धेरै कुराहरू हामीले रोकिरहेका हुन्छौँ, धेरै कुराहरू गुमाइरहेको हुन्छ। अब प्रार्थना रोकिन्छ, हाम्रो जीवनमा धेरै कुराहरू हामीले गुमाइरहेको हुन्छौँ, धेरै कुरा रोकिरहेको हुन्छ। यसकारण हाम्रो जीवनको आशिषहरू रोकिन्छ कतिपय समयहरूमा जब हामी प्रार्थना गर्दैनौँ होइन। सायद रूढिवादी जस्तो लाग्छ होला तपाईँलाई, तर वास्तवमै हो, वास्तवमै हो होइन। अघि हामीले एलियाको स्टोरीलाई अलिकति पढ्यौँ नि होइन, यो कथा हामी लुका 4 अध्यायमा पाउँछौँ, त्यस पछाडि याकूबको पुस्तक 5 अध्यायमा पाउँछौँ। एलियाले यत्नसित प्रार्थना गरे अनि उसको प्रार्थनाद्वारा 3.5 वर्षसम्म पानी परेन। त्यस पछाडि फेरि एलियाले यत्नसित प्रार्थना गरे, फेरि 3.5 वर्षपछि होइन पानी पऱ्यो होइन। पानी पर्नु चाहिँ त्यहाँ चाहिँ आशिषको कुरा थियो। 7 वर्षसम्म हेर्नुहोस् त त्यहाँ थियो अनिकाल परेको थियो, खडेरी थियो, अनि त्यहाँ मानिसहरू भोक भोकै भइरहेको थियो, अनि धेरै समस्या भइरहेको थियो। जब एलियाले प्रार्थना गर्दछ भने अनि त्यहाँ चाहिँ पानी पर्यो होइन, वर्षा आएको हामी थाहा पाउन सक्छौँ। यो कुरालाई अलिकति हामी पछाडि पनि हेर्नेछौँ। यसकारण होइन हाम्रो प्रार्थनालाई हामी नरोकौँ, निरन्तर हामी प्रार्थना गरौँ, अनि प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। सुन्दर कुरा हो। अर्को सुन्दर कुरा म तपाईँलाई भन्न चाहन्छु, प्रार्थनाको विषयमा 3 प्रकारको कुराहरू हामी पाउँदछौँ। 3 प्रकारको मानिसहरू भनौँ एक हिसाबले। म कसैको न्याय गर्न चाहदिनँ। अनि पहिलो मानिस भनेको चाहिँ संसारमा यस्ता धेरै मानिसहरू छन् जसले कहिले पनि प्रार्थना गर्दैनन्। मैले मण्डलीको विषयमा भन्दैछु होइन, मैले विश्वासीहरूको विषयमा भन्दछु, मैले न्याय गरेको होइन होइन। हामी आफै आफैलाई मूल्याङ्कन गर्न सक्छौँ। सायद यो भित्र त्यस्ता मानिसहरू नहुन पनि सक्दछ होइन। मलाई विश्वास छ त्यो छैन त्यस्ता व्यक्तिहरू। यस्ता मानिसहरू पनि छन् संसारमा कि जसले कहिले पनि प्रार्थना गर्दैनन् होइन, कहिले पनि प्रार्थना गर्दैनन् त्यस्ता मानिसहरू। अनि यो चाहिँ दुःखको कुरो हो, सायद यो अत्यन्तै दुःखको कुराहरू होइन। बाइबलले निरन्तर भन्छ प्रार्थना गर्नको निम्ति, अनि प्रार्थनामा सामर्थ्य छ, शक्ति छ। प्रार्थनासँग हामी परमेश्वरलाई भेट्न सक्छौँ, बातचित गर्न सक्छौँ, हाम्रो हरेक कुराहरू प्रार्थनामा द्वारा बिसाउन सक्छ परमेश्वरलाई भने र पनि हामी प्रार्थना गर्दैनौँ भने चाहिँ यो चाहिँ दुःखको कुराहरू होइन, एकदमै दुःख लाग्दो कुराहरू हो। अनि यी व्यक्तिहरूको अर्थात् जुन व्यक्तिले कहिले पनि प्रार्थना गर्दैनन् भने यी व्यक्तिहरूको बहाना हुँदछ होइन कि मसँग समय नै छैन, मसँग समय नै छैन, मसँग टाइम नै छैन प्रार्थना गर्नको लागि होइन। सायद परमेश्वरले सबैलाई 24 घन्टा दिनुभएको छ, अमेरिकाको मानिसलाई पनि 24 घन्टै दिनुभएको छ, अनि त्यस पछाडि नेपालमा पनि भारतमा पनि संसारभरि नै 24 घन्टा समय दिनुभएको छ हामीलाई होइन। अनि जो व्यक्तिले प्रार्थना गर्दैनन् अनि यी व्यक्तिहरूको पहिलो बहाना भनेको चाहिँ मसँग समय नै छैन। अनि यो व्यक्ति यति व्यस्त, सायद यति व्यस्त हुन्छ कि उसले प्रार्थना गर्नको निम्ति समय नै निकाल्न सक्दैन। वास्तवमा प्रार्थना गर्नको लागि चाहिँ समय मिल्यो भने होइन, तर हामीले समय मिलाएर चाहिँ प्रार्थना गर्ने हो होइन। मिल्यो भने होइन, समय मिलाएर पहिलो प्राथमिकतामा हामीले परमेश्वरको सँग भेट्नको निम्ति प्रार्थनाको समयलाई मिलाउन अत्यन्तै आवश्यकता छ। अनि म एउटा मण्डलीको पास्टर भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भन्दाखेरि वास्तवमा यदि तपाईँले होइन, यदि हामीले चाहिँ मसँग बाइबल पढ्ने समय भएन, मसँग प्रार्थना गर्ने समय भएन यदि भन्छौँ भने यो चाहिँ बहाना हो, बुझ्नुभयो नि होइन। हामी यस्तो व्यस्त मानिसहरू सायद कोही पनि छैन होला जोसँग चाहिँ 24 घन्टा काम गर्नुपर्नेछ, 24 घन्टा पढ्नुपर्नेछ। हामी त्यस्तो क्षेत्रमा कोही पनि छैनौँ जुन क्षेत्रमा चाहिँ 24 घन्टा हामीले समय दिनुपर्ने हुन्छ। अनि वास्तवमा समय छैन मसँग बाइबल पढ्ने, समय छैन मसँग प्रार्थना गर्ने भन्नु चाहिँ यो चाहिँ बहाना हो। थाहा छ यसको प्रमुख कारण के हो? हामी अल्छी भइरहेका छौँ, हामी अत्यन्तै अल्छी गरिरहेका छौँ प्रार्थना गर्नको लागि। प्रभु गुड नाइट होइन, एकदमै सर्ट प्रार्थना। बाइबलमा कहाँ छ र लामो प्रार्थना गर्नु भनेर लेखेको त कहीँ पनि छैन होइन। पत्रुसले मलाई बचाऊ भन्नुभयो, बचाउनु भयो होइन। एउटा बहाना हुनसक्छ हाम्रो। अनि सबभन्दा यो बहानाको मुख्य कारण, यो रिजन भनेको चाहिँ अल्छीपना हो। हामी अल्छी गरिरहेको छौँ प्रार्थना गर्नको निम्ति होइन। यो दुःख लाग्दो कुरो हो, सायद तपाईँलाई नराम्रो लाग्छ सुन्नको लागि, तर मेरो लागि पनि हो। यदि मलाई प्रार्थना गर्नको निम्ति मैले समय छैन मैले भन्दैछु भने, बाइबल पढ्नको निम्ति समय छैन मैले भन्दैछु भने, यो चाहिँ मेरो बहाना हो, यो मेरो अल्छीपना हो होइन। अनि यो अल्छीपनालाई बढ्न हामी नदिउँ। सो यस्तो प्रकारको विश्वासी पनि छन् जसले प्रार्थना गर्दैन। हेर्नुहोस् त, प्रार्थनै गर्दैन भने परमेश्वरको सामर्थ्यलाई कसरी थाहा गर्छ उसले होइन? उसले आफ्नो सम्पूर्ण परिस्थितिहरूमा कसरी ऊ स्थिर रहन सक्छ? अनि ऊ निराश हुन्छ हरेक समय किनकि उसले कहिले पनि परमेश्वरसँग प्रार्थना गरेनन्। मेरो विवाहमा समस्या छ प्रभु, कहिले पनि प्रार्थना गरेनन्, तर उसले समाधानको निम्ति चाहिँ मानिसहरू कहाँ जान थाल्छ होइन? को छ अलिकति उसलाई आश लाग्दो भर पर्दो त्यो व्यक्तिहरू कहाँ जान्छ प्रभु? उसले भन्दछ मसँग यो समस्या छ, मेरो विवाहमा समस्या छ, मेरो परिवारमा समस्या छ, होइन, मलाई अभाव भइरहेको छ, घटी कमी छ, मलाई रोग छ, बिरामी छ। यी सबै कुराहरू मानिसहरूलाई बताउनु भन्दा पनि पहिले हामीले परमेश्वरलाई भनिदिन आवश्यक छ, प्रभु यो हो मेरो समस्या, तपाईँलाई थाहा छ। परमेश्वर हामीलाई आशिष दिन चाहनुहुन्छ, उहाँ आशिष दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर हामीलाई चङ्गाई गर्ने परमेश्वर, चङ्गाई दिन चाहनुहुन्छ, तर हामीले भनेको परमेश्वर चाहनुहुन्छ। बुझ्नुभयो नि होइन? मलाई आशिष दिन चाहनुहुन्छ परमेश्वर, तर म कहिले पनि माग्दिनँ परमेश्वरलाई। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ, जुटाउने परमेश्वर हुनुहुन्छ, म कहिले पनि माग्दिनँ परमेश्वरलाई। अनि मैले मागेको चाहिँ परमेश्वर चाहनुहुन्छ। मलाई बाइकको खाँचो छ, मैले मागेको परमेश्वर चाहनुहुन्छ। मलाई घरको खाँचो छ, मैले मागेको परमेश्वर चाहनुहुन्छ। मलाई श्रीमतीको खाँचो छ, मैले मागेको परमेश्वर चाहनुहुन्छ। हामी कहिले पनि प्रार्थना गर्दैनौँ कतिपय समयमा, यो दुःख लाग्दो कुराहरू होइन। यस कारण हामी प्रार्थना गरौँ, शैतानलाई मौका नदिउँ। हेर्नुहोस् त, प्रार्थना गर्न रोक्यो भने सबै कुरा रोकिन्छ हाम्रो जीवनमा। म आत्मिक रूपमा वृद्धि हुन रोकिन्छ, मेरो आराधना रोकिन्छ, मेरो बाइबल स्टडी रोकिन्छ, मेरो दैनिक परमेश्वरसँगको हिँडाइ रोकिन्छ, परमेश्वरसँग सोच रोकिन्छ, सबै कुरा रोकिन्छ। यस कारण हामी प्रार्थना गर्नलाई हामी नरोकौँ। कति समय लाग्छ हामीलाई प्रार्थना गर्न निम्ति? 5 घन्टा, 6 घन्टा, 2 घन्टा, 1 घन्टा, आधी घन्टा लाग्दैन रहेछ त्यत्रो समय होइन। 24 घन्टामा 10 मिनट 15 मिनट समय निकालेर प्रार्थना गर्नको निम्ति हामीलाई कति गाह्रो हुन्छ र होइन। त्यस कारण प्रार्थना गरौँ होइन। अनि सुन्दर कुरा हो यो हाम्रो लागि हो, मण्डलीको निम्ति हो। अनि परमेश्वरसँगको त्यो क्वालिटी समय टाइम हो होइन, जहाँ चाहिँ हामी परमेश्वरलाई भेट्न सक्छौँ, परमेश्वरको शक्तिलाई सामर्थ्यलाई अनुभव गर्न सक्छौँ। अनि यो कुरोलाई हामी कसरी गुमाउन सक्छौँ होला होइन। अघि परिचयको वचनले भन्दै हुनुहुन्थ्यो नि, हामीले छुटकारा पाएका छौँ पापबाट, अधर्मबाट, अपराधबाट, शैतानको बन्धनहरूबाट, मृत्युबाट भने त्यो व्यक्तिले प्रार्थना गर्छ परमेश्वरसँग। केही विषय नभए तापनि उसले भन्छ, प्रभु धन्यवाद, तपाईँले मलाई बचाउनु भयो, जीवन दिनुभयो, छुटकारा दिनुभयो मलाई। त्यसको निम्ति पनि उसले प्रार्थना गर्दछ। यसकारण हामी प्रार्थना गरौँ। अनि यो सुन्दर कुरा हो। अनि जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले पनि प्रार्थना गर्नुभयो होइन र? उहाँले पनि प्रार्थना गर्नुभयो। अनि जब उहाँले 12 जना चेलाहरूलाई छनौट गर्दै हुनुहुन्थ्यो, छान्दै हुनुहुन्थ्यो, त्यो अघिल्लो रातमा उहाँले रातभरि प्रार्थना गर्नुभयो। रातैभरि उहाँले प्रार्थनामा समय बिताउनु भयो। भनेपछि उहाँ परमेश्वर हुनुहुन्थ्यो र त संसारमा हुँदाखेरि उहाँलाई प्रार्थनाको खाँचो पर्यो, आवश्यकता पर्यो भने हामी को प्रार्थना नगर्ने होइन? हामीलाई पनि खाँचो छ प्रार्थनाको, अत्यन्तै खाँचो छ हामीलाई। झन् हामी कमजोर मानिसहरू हौँ, हामीलाई झन् निरन्तर प्रार्थनाको खाँचो छ। अनि चेलाहरूले बाइबलमा सबभन्दा मलाई सुन्दर प्रश्न गरेको मलाई यही प्रश्न लाग्छ कि प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् होइन। कति सुन्दर प्रश्न छ हेर्नुहोस् त, कति धेरै प्रश्नहरू गरे चेलाहरूले, तर मलाई चाहिँ यो सुन्दर प्रश्न लाग्छ होइन, प्रभु मलाई प्रार्थना गर्न, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। अनि येशू ख्रीष्टले रोक्नु भएन, प्रार्थना गर्न सिकाउनु भएन। मत्ती 6 अध्यायमा यसरी प्रार्थना गर, भित्री कोठामा जाऊ, पिताको महिमा हुने तरिकाले प्रार्थना गर होइन, यस्ता जस्तो नहो, यो जस्तो नहो, तर तिमीले यसरी प्रार्थना गर भनेर मत्ती 6 अध्यायमा बाइबलभरि नै प्रार्थनाको विषयमा सिकाएको हामी थाहा पाउन सक्छौँ। अनि हाम्रो प्रार्थना र येशू ख्रीष्टको प्रार्थनामा कस्तो कतिपय कुराहरू फरक हुँदछ। अनि जब येशू ख्रीष्टले 5000लाई खुवाउनु भयो, कतिवटा रोटीले? 5वटा रोटीले कतिवटा माछा? 2वटा माछाले कतिजनालाई खुवाउनु भयो? 5000लाई खुवाउनु भयो। त्योभन्दा बढी मानिसहरू थिए त्यहाँ छेउ त पुरुषहरूको सङ्ख्या मात्रै दिएको छ होइन, भनेपछि धेरैलाई उहाँले खुवाउनु भयो। त्यत्रो भिडमा, हजारौँको भिडमा येशू ख्रीष्टले कसरी प्रार्थना गर्नुभयो? हे पिता धन्यवाद, आशीर्वाद दिनुहोस्, छोटो प्रार्थना गर्नुभयो होइन। त्यसपछि जब चेलाहरूसँग हुनुहुन्थ्यो अनि उहाँले केही लामो प्रार्थना गरेको हामी देख्छौँ होइन, कि लामो समयसम्म प्रार्थनामा बिताएको हामी देख्न सक्छौँ। अनि जब एक्लै हुनुहुन्थ्यो येशू ख्रीष्ट, रातभरि समय प्रार्थनामा बिताउनुहुन्थ्यो। कतिपय हाम्रो प्रार्थनाको स्टाइल कस्तो हुन्छ भन्दाखेरि जब धेरै जमात हुन्छ, जब धेरै भिड हुन्छ भने हामी कसरी प्रार्थना गर्छौँ? आधी घन्टा प्रार्थना गर्न मन लाग्छ हामीलाई होइन, लामो प्रार्थना गर्न मन लाग्छ। अनि जब थोरै हुन्छौँ थोरै प्रार्थना गर्छौँ हामी, जब एक्लै हुन्छौँ प्रार्थना गर्दैनौँ होइन। अनि येशू ख्रीष्टलाई हेर्छ भने चाहिँ ठ्याक्कै उल्टो छ होइन। जब एक्लै हुनुहुन्थ्यो रातभरि समय बिताउनुहुन्थ्यो प्रार्थनामा, जब थोरै हुनुहुन्थ्यो चेलासँग अनि लामो प्रार्थना गर्नुहुन्थ्यो, अनि जब हजारौँको भिड हुन्थ्यो भने अत्यन्तै छोटो प्रार्थना गर्नुहुन्थ्यो, हे पिता धन्यवाद, आशीर्वाद दिनुहोस् होइन। अनि वास्तवमा होइन, जब हामी एक्लै हुन्छौँ भने चाहिँ धेरै समय परमेश्वरसँग बिताउन अत्यन्तै आवश्यक छ। अनि प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। हामी त्यस्तो व्यक्तिहरू नबनौँ जो चाहिँ कहिले पनि प्रार्थनालाई आफ्नो जीवनमा पहिलो स्थानमा महत्त्वपूर्ण ठान्दैनन्, होइन। त्यस कारण प्रार्थना हाम्रो निम्ति अत्यन्तै आवश्यकता छ। यो सुन्दर कुरा हो, यो एउटा हतियार हो, होइन, प्रार्थना। अनि हामी निरन्तर प्रार्थना गर्ने। दोस्रो व्यक्तिहरू कस्तो हुन्छन् भन्दाखेरि संसारमा यस्तो विश्वासी पनि छन् जसले प्रार्थना गर्दछ, यस होइन, जसले प्रार्थना गर्दछ। हामी प्रार्थना गर्ने मानिसहरू हौँ। तर कस्तो अवस्थामा यी मानिसहरूले प्रार्थना गर्दछन् थाहा छ? जब रोग लाग्छ, जब बिरामी हुन्छ, जब अभाव हुन्छ, जब ऋण हुन्छ हाम्रो जीवनमा, जब विवाह गर्नुपर्ने हुन्छ कुनै स्त्रीलाई, जब विवाह गर्नुपर्ने हुन्छ कुनै पुरुषलाई, विद्यार्थीहरू जब एक्जाम आउँछ, होइन, जब अगाडि जटिल परिस्थिति हुन्छ अनि सबैतिर समाधान खोजेर जब समाधान हुँदैन, त्यस्तो अवस्थामा चाहिँ कतिपय विश्वासीहरू निरन्तर लामो प्रार्थना गर्ने हुन्छन् यो समयमा। तर होइन, परिस्थिति जटिल भएको अवस्थामा मात्रै होइन, रोग लागेको अवस्थामा मात्रै होइन, हामीलाई समस्या भएको अवस्थामा मात्रै होइन प्रियहरू, तर हामीले प्रत्येक दिन निरन्तर सधैँ नै सदैव के के शब्द प्रयोग गरौँ? प्रार्थना गरिरहन आवश्यक छ हामीले, होइन। हामीले प्रार्थना गरिरहन आवश्यक। हामी यस्तो विश्वासीहरू नबनाउँ जबकि समस्या हुन्छ अनि हामी प्रार्थना गर्छौँ, होइन। हामी यस्तो विश्वासीहरू नबनाउँ जबकि मेरो जीवनमा नभई नहुने कुराहरू हुन्छ, आवश्यकताहरू, त्यो समयमा प्रार्थना गर्ने मानिसहरू हामी नबनाउँ, होइन। हामी निरन्तर प्रार्थना गर्ने मानिसहरू हामी बनाउँ। अब मैले पनि जब विवाह गर्न लागेको थिएँ, मैले धेरै प्रार्थना गरेको थिएँ समयमा, होइन। विवाह गर्ने बेला मैले धेरै प्रार्थना गरेको थिएँ, मलाई चाहिँ यस्तो स्त्री, मलाई चाहिँ यस्तो जोडी दिनुहोस् प्रभु भनेर। तर अहिले मलाई लाग्छ कि मैले निरन्तर प्रार्थना गर्नुपर्ने रहेछ सबै कुराहरूको लागि, होइन, सबै कुराहरूको लागि। अनि अर्को विश्वासी यस्तो विश्वासी हुन्छ कि ऊ चाहिँ उनीहरूको निम्ति प्रार्थना नै जीवन हो, होइन, जीवन नै प्रार्थना। उसले जहिले पनि प्रार्थना गर्दछ, निरन्तर प्रार्थना गरिरहँदछ उसले। अनि यो सुन्दर कुराहरू मैले घमण्ड गरेको होइन, होइन। म मेरो आमा बुवा आफैले हेर्छु, उसले दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्छ, फेरि सँगै गर्नुहुन्छ। अनि यो चाहिँ मेरो निम्ति पनि एउटा सिक्ने पाठ हो। म दिनमा 2 चोटि प्रार्थना गर्छु, बिहान गर्छु अनि बेलुकी गर्छु, होइन। अनि टाइमलाई म कहिले पनि बाँध्दिनँ, जति पनि समय हुनसक्छ। अनि तर मेरो आमा बुवालाई जब हेर्छु भने उहाँले दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्छ अनि लामो प्रार्थना गर्नुहुन्छ, पहिले बाइबल पढ्नुहुन्छ, जानी नजानिकन प्रायः उहाँहरूले बाइबल खोल्नुहुन्छ अनि पढ्ने प्रयास गर्नुहुन्छ। अनि मेरो निम्ति त्यो एकदमै सुन्दर, एकदमै यो पाठ हो, मैले सिक्नुपर्छ त्यो कुराहरू। अनि यो हाम्रो निम्ति पनि एउटा उत्साहको कुराहरू हो, होइन। उहाँहरू वृद्ध हुनुहुन्छ आमा बुवा, अनि यहाँ हुनुहुन्न, घरमा हुनुहुन्छ अहिले, तर उनीहरूको प्रार्थनाको जीवन अत्यन्तै सुन्दर छ। अनि मलाई लाग्छ कि कतै न कतै म यस ठाउँमा हुनुको कारण पनि उनीहरूको प्रार्थना हो, होइन। मैले कहिले पनि सोचेको थिइनँ कि म विश्वासी हुन्छु भनेर, होइन। मैले कहिले पनि सोचिनँ कि म प्रभुको सेवा गर्छु भनेर। अनि हरेक सबै कुराहरू मेरो निम्ति नयाँ हो, फरक हो यस ठाउँमा हुनुको पछाडि, होइन। तर पनि यस ठाउँमा हुनु, यस ठाउँमा बसेर सेवा गर्नु चाहिँ मलाई लाग्छ कि मेरो परिवारको ठुलो प्रार्थनाको हात छ। अनि एकचोटि गणेश सरले पनि मलाई यो एकचोटि वचनमा भन्नुभयो, गणेश सर यस्तो व्यक्ति हो, अनि एकदमै मूर्ख व्यक्ति हो, होइन, एकदमै मूर्ख मान्छे हो। ऊ जन्मिँदा नै ऊ विश्वासी परिवारमा जन्मिनु भएको थियो, तर बिचको उहाँको जुन जीवन थियो अत्यन्तै भयानक जीवन थियो उहाँको, होइन। कसैको कुरा पनि नसुन्ने व्यक्ति, एकदमै घमण्डी मान्छे। अनि पास्टर राजनहरू उहाँको घरमा घरेलु सङ्गति गर्नको निम्ति जानुहुन्थ्यो, अनि पास्टर गणेश चाहिँ माथिल्लो कोठामा ऊ चाहिँ चुरोट खाँदै बस्नुहुन्थ्यो अरे, होइन। उहाँ आफैले भन्नुभएको, पास्टर राजनले पनि भन्नुभएको थियो यो कुरो। अनि त्यस्तो व्यक्ति, तर उहाँको आमाको प्रार्थना चाहिँ यति प्रार्थना थियो कि मेरो छोरा परिवर्तन होस्, मेरो छोरा चाहिँ परिवर्तन होस्, सङ्गति गएको हामी चाहन्छौँ। उहाँको आमाको प्रार्थना चाहिँ निरन्तर निरन्तर आफ्नो छोराप्रति उहाँको प्रार्थना थियो। त्यस्तो व्यक्ति आज हेर्नुहोस् त, होइन, परमेश्वरको वचन उहाँले सिकाउँदै हुनुहुन्छ। ग्रेटर ग्रेस चर्चकै अनि एउटा विशेष एउटा शिक्षक, एउटा विशेष पास्टरको रूपमा उहाँ हुनुहुन्छ। अनि परमेश्वरको वचन सिकाउनको निम्ति उहाँ पोख्त हुनुहुन्छ। अनि उहाँ हाम्रो मेन्टर हुनुहुन्छ नि एक हिसाबले, होइन। हामी उहाँबाट सिकिरहेका छौँ। यो कसरी सम्भव भयो, त्यो ठाउँमा कसरी उहाँलाई राख्नुभयो परमेश्वरले, होइन। त्यसको पछाडि उहाँको परिवारको, उहाँको आमाको ठुलो हात छ। यसकारण हामी हाम्रो परिवारको निम्ति, हाम्रो छोराछोरीको निम्ति निरन्तर प्रार्थना गरौँ। साँच्चै नै प्रार्थनामा त्यो सामर्थ्य छ। मैले अघि पनि भने, जति परमेश्वरमा सामर्थ्य छ, प्रार्थनामा त्यति नै सामर्थ्य छ। हामी त बोल्ने व्यक्तिहरू मात्रै हौँ, हामी त प्रार्थना गर्ने व्यक्तिहरू मात्रै हौँ, तर परमेश्वरले कार्य गर्नुहुन्छ नि त, होइन। हामीले बोलेको शब्दहरूद्वारा परमेश्वरले कार्य गर्नुहुन्छ भने प्रार्थनामा पनि त्यति नै सामर्थ्य छ जति परमेश्वरमा छ। यो कुरालाई कसरी गुमाउने हामीले? अनि यो सुन्दर कुराहरू, होइन। अनि यस्ता व्यक्तिहरू पनि छन् जसले निरन्तर प्रार्थना गर्नुहुन्छ।
दानियलले पनि दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो, होइन? दानियलले पनि दिनमा 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो। भलै उसको जीवनमा परिस्थिति राम्रो थिएन, दासत्वमा थिए, तर पनि दिनमा 3 चोटि उसले प्रार्थना गरेको हामी देख्छौँ। यसकारण हामी प्रार्थना गर्न कहिले पनि नछोडौँ, निरन्तर हामी प्रार्थना गरौँ, निरन्तर प्रार्थना गरौँ। अनि प्रार्थनामा सामर्थ्य छ, परमेश्वरको शक्तिलाई हामी महसुस गर्न सक्छौँ। यसकारण हामी निरन्तर प्रार्थना गरौँ। अनि अर्को सुन्दर कुरो हामी के देख्न सक्छौँ भने हाम्रो जीवनको हरेक समस्याको समाधान प्रार्थनामै छ, होइन? कुनै पनि व्यक्तिमा होइन, तर प्रार्थनामा छ। अनि जब हामी प्रार्थना गर्छौँ भने हामी घुँडा टेक्छौँ नि, होइन? जब एलियालाई देख्छौँ भने पुरानो करारमा जब परमेश्वरको मानिसहरूलाई हामी देख्छौँ भने उनले घुँडा टेकेर प्रार्थना गरेको हामी देख्छौँ। अघिको खण्डमा जब पढ्छौँ भने अहिले हामी अलिकति हेर्नेछौँ त्यो खण्डलाई, अनि घुँडा टेकेर प्रार्थना गरेको हामी देख्छौँ। वास्तवमा घुँडै टेक्नुपर्छ भन्ने होइन, होइन? यो चाहिँ हाम्रो हृदयको नम्रताको विषयमा भन्नुभएको। अनि हामी घमण्डी भएर कसरी प्रार्थना गर्न सक्छौँ होला, होइन? हामी नम्र भएर जब घुँडा टेक्छौँ भने त्यहाँ छेउ चाहिँ हामी कमजोर हुँदैनौँ, त्यहाँ छेउ चाहिँ हामी झन् बलियो भइरहेको हुन्छौँ, किनकि परमेश्वरले हामीलाई त्यहाँ छेउ सामर्थ्य दिइराख्नु भएको हुन्छ। यसकारण हामी प्रार्थना गर्न अत्यन्तै आवश्यक छ। अनि यदि परमेश्वरसँग हामी बोल्न चाहन्छौँ भने हामी प्रार्थना गरौँ। भले हामी आँखै बन्द गरेर प्रार्थना गर्न भनेर बाइबलमा कहीँ पनि लेखेको छैन, होइन? कहीँ छ त? तपाईँले पाउनु भएको छैन मलाई भन्नुहोस्, मैले चाहिँ भेटेको छैन अहिलेसम्म। आँखा बन्द गरेर प्रार्थना गर्नुपर्छ भनेर कहीँ पनि लेखेको छैन। तर किन बन्द गर्छौँ, होइन? यो बन्द गर्नु राम्रो पनि एक हिसाबले। अनि हामीले आँखै खोलेर प्रार्थना गऱ्यौँ भने त हाम्रो ध्यान भट्किन्छ नि त, होइन? हाम्रो मन, हाम्रो विचारहरू अनि हाम्रो सोचहरू चाहिँ त्यहाँ छेउ भट्किन्छ। मतलब हामी परमेश्वरप्रति केन्द्रित भइरहन सक्दैनौँ। त्यस कारण हामी प्रार्थना गर्दाखेरि हाम्रो आँखाहरूलाई बन्द गर्छौँ। भले हामी एउटा कोठामा, होइन, बेडमा, कुर्सीमा, भुइँमा बसेर हामी आँखा बन्द गर्छौँ अनि हामी प्रार्थना गर्छौँ, शब्दहरू हामी निकाल्छौँ। त्यो शब्दहरू पनि परमेश्वरले दिनुहुन्छ पवित्र आत्माद्वारा। अनि जुन शब्दहरू हामी निकाल्छौँ भने सुन्ने कोही हुनुहुन्छ, होइन? मेरो छेउमा कोही हुनुहुन्छ जसले सुन्नुहुन्छ। साँच्चै नै परमेश्वर हुनुहुन्छ। जब हामी प्रार्थना गर्छौँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। हामी भरोसा गरौँ, हामी विश्वास गरौँ, हाम्रो हरेक प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ। अनि यो सुन्दर कुरा हो, हामी भरोसा गरौँ, होइन? हाम्रो प्रार्थनाहरू चाहिँ परमेश्वरले सुन्नुहुन्छ। एकचोटि बिली ग्रामको श्रीमतीलाई एकजना पत्रकारले प्रश्न गर्नुभएको थियो। बिली ग्राम चिन्नुहुन्छ नि, होइन? क्रिस्चियन जगतको अत्यन्तै सुन्दर प्रचारक, जसले हजारौँ मानिसहरूलाई चाहिँ ख्रिस्टमा डोर्याउनु भयो। भनेपछि बिली ग्रामको श्रीमतीलाई एकचोटि प्रश्न गर्नुभएको थियो कि परमेश्वरको निम्ति अर्थात् परमेश्वरको जीवनमा तपाईँलाई सबभन्दा सुन्दर कुरो के लाग्छ भनेर बिली ग्रामको वाइफलाई, श्रीमतीलाई प्रश्न गर्नुभएको थियो। अनि बिली ग्रामको श्रीमतीले के भनिन् थाहा छ? अनि मलाई सबभन्दा परमेश्वरमा सुन्दर लागेको कुरो चाहिँ कि परमेश्वरले सबै प्रार्थनाको उत्तर दिनुहुन्न, होइन? उहाँलाई सबभन्दा परमेश्वरमा मन परेको कुरो चाहिँ, परमेश्वरको मन परेको कुरो चाहिँ मैले गरेको सबै प्रार्थनाको उत्तर परमेश्वरले दिनुहुन्न, यो कुरो मलाई मनपर्छ। अनि पत्रकारले प्रश्न गर्नुहुन्छ, कसरी यो सुन्दर भयो त, कसरी यो असल भयो त? हामी त प्रार्थनाको उत्तर चाहन्छौँ, तर कसरी यो सुन्दर भयो त? अनि त्यो श्रीमतीले, बिली ग्रामको श्रीमतीले भन्नुहुन्छ, यदि मेरो सबै प्रार्थनाहरूको उत्तर दिएको भए म आज यहाँ हुने थिएन र म बिली ग्रामको श्रीमती पनि हुने थिएन, मैले कसैको निम्ति प्रार्थना गरिरहेको थिएन। यसकारण कतिपय अवस्थामा हाम्रो प्रार्थनाको उत्तर नआउनुको पनि हाम्रो भलाइको निम्ति हो। वास्तवमा परमेश्वर बुद्धिमान हुनुहुन्छ, कुन कुरा यस हो, कुन कुरा पर्खन लाउनुपर्छ परमेश्वरलाई थाहा छ। अनि सबै प्रार्थनाको उत्तर परमेश्वरले हुन्छ भन्नुहुन्न, हुँदैन पनि भन्नुहुन्छ। कारण यो हाम्रो भलाइको निम्ति हो। परमेश्वर हाम्रो जीवनमा सुन्दर योजना बनाउनुहुन्छ, त्यो सुन्दर योजना चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहुन्छ परमेश्वरले, होइन? हाम्रो जबरजस्ती, हाम्रो करले भन्दा पनि, हाम्रो अभिलाषाको कुरा कारणले भन्दा पनि उहाँको महिमा भएको चाहनुहुन्छ नि त, होइन? यसकारण बिली ग्रामको श्रीमतीले चाहिँ अर्कै व्यक्तिको निम्ति प्रार्थना गरिराख्नु भएको थियो, होइन? परमेश्वरले सुन्नु भएन। अनि बिली ग्रामको श्रीमतीले भन्दछ, सबै प्रार्थनाको उत्तर दिनुहुन्न, मलाई यो सबैभन्दा परमेश्वरको निम्ति सुन्दर लाग्दछ। अनि जब प्रार्थना गर्छौँ, हामीले मागेको भन्दाखेरि, हामीले चाहेको भन्दाखेरि परमेश्वरले सुन्दर दिनुहुन्छ। हन्नाले के को निम्ति प्रार्थना गरे थाहा छ तपाईँलाई? के को निम्ति प्रार्थना गरे हन्नाले? बाइबल विद्वान हुनुहुन्छ तपाईँहरू, होइन? बाइबल क्लास गर्दै हुनुहुन्छ। हजुर, सन्तानको निम्ति हन्नाले प्रार्थना गरे।
सन्तानको निम्ति
हन्नालाई के दिनुभयो? हन्नालाई के दिनुभयो?
सन्तान दिनुभयो।
सन्तान दिनुभयो, एउटा छोरा दिनुभयो, पुत्र दिनुभयो। त्यति मात्रै हो र? त्यो छोरा के भएपछि थाहा छ? शमूएल थाहा छ नि तपाईँलाई, होइन? उहाँ न्यायकर्ता पनि हुनुहुन्थ्यो, अर्को अगमवक्ता पनि हुनुहुन्थ्यो, होइन? भनेपछि त परमेश्वरलाई हन्नाले मात्र एउटा सन्तान माग्नु भएको थियो, परमेश्वरले हन्नालाई चाहिँ पुत्र दिनुभयो। त्यस पछाडि त्यो पुत्र चाहिँ, त्यो छोरा चाहिँ पुजारी भएको छ इजरायलको। त्यस पछाडि त्यही छोरा चाहिँ अगमवक्ता पनि भएको छ। भनेपछि जे कुरो परमेश्वरसँग हामी माग्छौँ प्रार्थनामा, परमेश्वरले त्योभन्दा बेस्ट दिनुहुन्छ, त्योभन्दा विशेष तरिकाले परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ। जकरिया र एलिसिबाले हामी नयाँ करारमा के मागेको देख्छौँ? उहाँले पनि सन्तान मागिराख्नु भएको थियो होइन। दुईजना बुढाबुढी भइसकेको थियो, सम्भव थिएन। अनि एलिसिबा र जकरियाले एउटा सन्तान माग्नु भएको थियो, अनि उनीहरूलाई पनि परमेश्वरले एउटा छोरा दिनुभयो, सन्तान दिनुभयो। अनि त्यो सन्तान चाहिँ को हुनुहुन्थ्यो थाहा छ तपाईँहरूलाई? अन्तिम अगमवक्ता होइन, नयाँ करारमा बप्तिस्मा दिने यूहन्ना, उजाड स्थानमा बाटो तयार पार्ने व्यक्ति होइन। भनेपछि जुन कुरा मागेको थिए त्योभन्दा पनि परमेश्वरले बेस्ट दिनुभएको हामी थाहा पाउन सक्छौँ होइन। यसकारण हामी मागौँ, परमेश्वरलाई माग्न नछोडौँ। परमेश्वरले मागेको चाहनुहुन्छ। मत्ती 7:7 याद गरौँ न होइन, माग त तिमीलाई दिनेछ, खोज त भेटाउनेछ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ। अनि हामी विश्वासी, प्रार्थना गर्ने विश्वासी हामी हुन आवश्यक छ। हामी छौँ, प्रार्थना गर्छौँ, तर त्योभन्दा पनि बढी प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। यसकारण हामी प्रार्थना गरौँ, निरन्तर प्रार्थना। जबसम्म क्लियर उत्तर हाम्रो जीवनमा हुँदैन हामी प्रार्थना गरिरहौँ न होइन, प्रार्थना गरिरहौँ। कति समय लाग्छ हामीलाई प्रार्थना गर्नको लागि? हामी निरन्तर प्रार्थना गरिरहौँ। अनि जब हामीले अघि पढ्यौँ नि होइन, पहिलो राजा 18 अध्यायमा हामी फेरि खोल्नेछौँ त्यो खण्डहरूलाई। अनि यहीँ लेखेको छ कि अनि एलियाले आहाबलाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। यहाँ छेउ 7 वर्ष अनिकाल परेको छ, एकदमै भोकमारी भइसकेको छ। यहाँ छेउ अत्यन्तै खडेरी लागेको छ, खानाको निम्ति मानिसहरूलाई अब यहाँ गाह्रो भइरहेको छ होइन। अनि त्यो समय यस ठाउँका राजा आहाब, जसले चाहिँ कम्प्लेन बोकेर चाहिँ अनि परमेश्वरको जन कहाँ जाँदछ, प्रार्थना गर्ने व्यक्ति कहाँ जाँदछ होइन। अनि परमेश्वरको जन कहाँ जानु चाहिँ यो चाहिँ सुन्दर कुराहरू होइन। र देशको राजा, एउटा देशको राजा हेर्नुहोस् त, एउटा देशको कम्प्लेन, एउटा गुनासो बोकेर चाहिँ परमेश्वरको जन प्रार्थना गर्ने व्यक्ति कहाँ जाँदैछ होइन। अनि सुन्दर कुरो होइन र, राजाले एउटा परमेश्वरको जन कहाँ जानु र पानी परेन भनेर प्रार्थना गरी माग्नु यो चाहिँ सुन्दर कुरा होइन। यसकारण आहाब राजा त्यस समयका जो चाहिँ एलिया कहाँ गएको हामी देख्न सक्छौँ। यो समय होइन इजरायलको मानिसहरूलाई देख्छौँ भने चाहिँ एकदमै ब्याकस्लाइड भएको हामी देख्छौँ, परमेश्वरदेखि टाढा भएको छ। यिनीहरू बाल देवताहरू पुज्न लागेका छन् होइन, बालको देवताहरूलाई यिनीहरूले पूजा गर्छन्। यिनीहरूले बाल देवतालाई कसरी मान्थेन भन्दाखेरि बाल देवता चाहिँ हाम्रो सृष्टिको परमेश्वर हुनुहुन्छ, हामीलाई अन्नबाली दिनुहुने, पानी पार्नुहुने, घाम दिनुहुने चाहिँ हाम्रो बाल देवता हुनुहुन्छ। अनि आहाब राजाले पनि केही समय चाहिँ बाल देवताको पछि परेको छ यो व्यक्ति। अनि परमेश्वरले यो आहाबलाई अब परमेश्वरतिर फर्काउनको निम्ति चाहिँ एलिया अगमवक्ताले यहाँ प्रयोग गर्दै हुनुहुन्छ। यसकारण परमेश्वरले किन खडेरी पार्नुभयो, किन पानी बर्साउनु भएन, किन शीत झार्नु भएन भन्दाखेरि वास्तवमा इजरायलीहरूलाई चाहिँ अब बाल देवताबाट फर्काएर जीवित परमेश्वरको आराधना गर्नको निम्ति चाहिँ यहाँ छेउ परमेश्वरले एलियालाई प्रयोग गर्दै हुनुहुन्छ। अनि पानी पर्दैन यहाँ छेउ, खडेरी परेको छ, अनिकाल परेको छ भने अब आहाब आउँदछ होइन एलिया कहाँ, अनि भन्दछ पानी परेको छैन, अनिकाल परेको छ, खडेरी परेको छ। अनि थाहा छ एलियाले के भन्छ यहाँ छेउ 41 पदमा, अनि एलियाले आहाबलाई भने अर्थात् राजालाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर तपाईँको घनघोर वर्षाको आवाज हुँदैछ। कस्तो विश्वास हेर्नुहोस् त एलियाको, यहाँ प्रार्थनै गरेको छैन उसले। प्रार्थना गर्न भन्दा पनि उसको हृदयको विश्वासलाई यहाँ चाहिँ देख्न सक्छौँ कि उसले सुन्दैछ पानी आइरहेको। 7 वर्ष लामो समयदेखि पानी परेको छैन, मानिसले पानी वर्षा देखेकै छैन। तर एलियाले यहाँ के भन्दैछ भन्दाखेरि उसले प्रार्थना गरेको छैन, तर उसले के भन्दैछ भन्दाखेरि मैले वर्षा आएको आवाज सुन्दैछु, पानी परेको मैले आवाज सुन्दैछु मेरो कानमा। अनि यो चाहिँ एलियाको।